म चाहिँ तपाईँहरूलाई देखाउँछु कि बडीले फोन पाएकोदेखि बडीले के गर्नुहुँदैछ भनेर। यहाँ आउनुहोस्। बडी। आम्मामा। राजकुमारी भएको छ हाम्रो बडी फिलहालमा चाहिँ।
ए प्रियङ्काले पनि केटा पाएछ भन्ला नि।
आमाले।
कोही मिल गया, मिल गया।
आमालाई मिल्यो अरे उको।
होइन, यसरी के अरे, अब प्रियङ्का यसरी गर्दै नाच्यो भने त ए प्रियङ्काले पनि केटा पाएछ है, खुसी भएछ, कोही मिल गया।
ए कुन चाहिँ? ए प्रियङ्काले आउँछ नि त भर्खर।
हँ?
ल गाना प्रियङ्का त
गाउँदिनै भयो।
दामी गाउँथ्यो त भर्खरै जोसमा।
कोही मिल गया भन्दै गर्नु।
अब चाहिँ हाम्रो यो कलरको काम रोकिरहेको छ किनभने कलरले एकदम परेसान गरेर।
अन्त नि मेन थिङ भनौँ भने चाहिँ हामीले कलर गर्दिनँ भन्दाखेरि बेलामा नगरौँ भनेको बेला चाहिँ पानी रोकिरहेछ। अहिले गरौँ भनेर बोलाऊँ भने पानी स्टार्ट हुन्छ। के साह्रो भएको भएको।
अनि त्यही त, अहिले चाहिँ हाम्रो यहाँ हालत, हाम्रो रुमको हालत यस्तो भइरहेको छ। अन्त आमा चाहिँ यहाँ सुतिरहेको।
पानीलाई पनि आरिस लागेको छ, पानीलाई पनि आरिस लागेको
हाँ
होइन, पानी चाहिँ जलन भयो होला हौ। मुना तामाङ खुसी बस्नु सक्दैन भने होला हौ।
त्यही त है,
छ। मुना तामाङलाई चाहिँ म कालै अनुहार बनाउँछु।
मुना तामाङ कालो अनुहारमा ठिक छ भनेर आमाले भनेको यो उमेरमा के गर्नु परेको।
ल आमा, लु भन्नु।
आमा चाहिँ भर्खर सुतेर उठेको छ कि। ल आमा पक्रिनु न, यहाँ यता ट्राइपोड दिएको छु नि त मैले आमालाई।
म भर्खर उठेको अरे। Hi everyone, welcome to my channel.
आमाले बोक्नुपर्छ नि त ट्राइपोड यसरी।
होइन हौ।
हाई एभ्री वान भन्नु न, है त हट्न हौ। हाई एभ्री वान,
ल फेरि पिया पिङ्की बेसी बाटो हुन्छ। तँ छोड न आमा दे.
तँ छड पढा जा लानु।
पक्रिँदैन।
आमा यसरी पक्रेर चाहिँ ल भन्नु, तपाईँको अनुहार देखाएर उहाँ क्यामेरामा हेरेर भन्नु।
होइन।
Hi everyone, bye bye. आज म नानीहरूको फोटो, यिनीहरूले के के काम गर्दो रहेछ त्यो सब म खिचेर तपाईँहरूलाई देखाउन चाहन्छु। आज म एक दिनको लागि ब्लगर बनिएको हो र आज यिनीहरूले के के गर्छ दिनभरिको, आज म यिनीहरूको कहानीहरू क्याप्चर गरेर तपाईँहरूलाई देखाउन चाहन्छु। म आमा बोलेको, नाम चाहिँ मेरो मुन्ना तामाङ। त्यो कता कस्तो आयो
के अरे?
गर्न कस्तो आयो? ए मेरो टाक्लो हिँड्दैछ।
सो हाई एभ्री वान, आज चाहिँ हाम्रो आमाले ब्लग गर्छ रातिसम्म पनि। अन्त यो आमा मैले ट्राइपोड दिइ पक्रेन लु, अब उनी ऐनामा हेरेर बोल्नु। लु बोल्नु।
अब म चाहिँ घरको के के गर्दैछ, कसो गर्दैछ सबै यिनीहरूको खिचेर चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। पिङ्की हिँड्दैछ। हिजो मैले ल्याएको यो
के?
गमला राख्ने स्ट्यान्ड तपाईँहरूलाई कस्तो लाग्यो होला भनिदिनु होला। यो चाहिँ पिङ्कीको र प्रियङ्काको पियाको चोइस होइन, किनभने यिनीहरूले ल्याउँदैन यस्तो कुरोहरू, यस्तो कुरोहरू याद गर्दैन, मैले मात्रै गर्छु।
अच्छा।
अच्छा, उसो भए आज पिङ्कीलाई साह्रै भोक लागेछ, बोडी काट्दै रहेछ। प्रियङ्काले के गर्दैछ भनेपछि अघि मैले भनिदिएको थिएँ आज म बिसन्चो छु र आज सबै बोतलहरू लडिराखेको छ भन्ने कारणमा चाहिँ यसले आज बोतलमा पानी हाल्दैछ, न त सबै बोतल लडिरहेको थियो रक्सी खाएको मान्छे जस्तो। फ्रिजहरू पनि हाँसिरहेको रहेछ, गीत गाउँदैछ,
कसरी गीत गाउँदैछ फ्रिज चाहिँ?
गीत गाउँदैछ। म चाहिँ पिनेका सक्नै पिता हुँ गम बुलाने के भन्दैछ। मेरो घरको हालत हेर्नुहोस् नानीहरू, यस्तो भइरहेको छ, के गर्नु मलाई वा कस्तो पिर लाग्छ यो घर देखेर। आज मेरो मनी प्लान्ट पनि रिसाइरहेको छ किनभने अँधारो घर भएको छ भनेर। यस्तो भएको छ मेरो घरहरू। मेरो डलु बलु पनि सुतिरहेको छ उतानो परेर, यसलाई लुगा लगाइदिनु पर्ने होला, जाडो भयो होला। गोल्डी ब्रदर तपाईँ नरिसाउनुहोस्, तिहारमा तपाईँलाई पनि एउटा लुगा किनेर लगाइदिउँला। मेरो एउटा बिमारी छ यहाँ सुतिरहेको छ, बिमारी छ, बिमारी छ। यी सबै हालत पत्ला भइरहेछ घरको।
यता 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 कस्तो बढिया छ खै।
बगैँचामा फुल टिप्दैछ एउटाले,
के अरे?
मच्छरले टोकी डेङ्गुले टोकी क्या हो कनाउँदै पनि छ है। डेङ्गुले टोक्यो भने मेरो रिस्क छैन, किनभने हस्पिटलमा सिट खाली छैन भन्दैको सुन्दैछु, किनभने सबैले भुइँभरि भुइँभरि तेर्साइदिन्छ अरे डक्टरले नभए।
बढी नबोलेको रिसाएको बढी।
बढी बढी रिसाएन। दिदी राम्रो साग टिपे हो नि।
होइन, राम्रो साग टिपे होइन, मलाई त सागको भन्दा पनि डेङ्गुको चिन्ता लागिरहेको छ।
बढी रिसाएको नबोलेको। बढी।
उसले साग टिप्नु भन्दा पनि बेसी चाहिँ उसको खुट्टाको लागि मलपत्तीको लागि चाहिँ उसले प्लास्टर किनिरहेको छ, प्लास्टर टिपिरहेको छ ऊ।
हरियो हरियो
मैले यहाँ भिडियोमा हेर्दा चाहिँ कति लामो लामो दिदीले साग टिप्यो भन्थेँ कि, तर उसले प्लस्टरको इन्तजाम गरेको रहेछ।
खुट्टाको लागि।
के गर्दैछौ?
खै हौ चामल कहाँ छ? चामलै छैन त।
अबै अडियन्सहरूलाई तपाईँले उयो नगर्नुहोस् न, लाज नपर्दो मलाई नपार्नुहोस् न।
कहाँ छ चामल?
जति छ चामल आँखाको रमी त पेट बत्ती के यहाँ जति छ लु।
खोइ कहाँ छ चामल? यो यहाँको के तपाईँले उहाँ देखाउनुहोस् त हाम्रो उहाँ फर्निचर।
होइन सबै देखाएको, सबै सबै तिम्रो अनुहार चकाचक दामी देख्दैछ, यहाँभन्दा दामी चाहिँ देख्दैनौ।
खै मेरो अनुहार देखाउँदै देखाउँदैन त अन्त। होइन बोल्नु चाहिँ म यहाँ मुनि बोल्दैछु, भरे माथि चाहिँ।
होइन होइन होइन, तिमी दामी देख्दा सबै खुट्टादेखिको मुनिसम्म देखाइदिँदैछु। लु लु हिँड्नु, लु लु लु।
ल हिँड्नु।
अब प्रियङ्काले गएर के गर्छ, चामल धुन्छ होला। यो चामल चाहिँ 3 खेप धुनुपर्छ नि, याद गर्नु फेरि।
यो इस्कुस के साह्रो काँटा हो, हात घोचिसक्यो मलाई।
इस्कुस पनि पकाउने।
किन के के गरेको?
होइन, यहाँनिर कुहेछ नि त, त्यही भएर फ्याँक्दैछु। आधी बनाउनु न यसमा हालेर, होइन?
ए यो काँटा चाहिँ हुन्छ कोही कोही बेला।
होइन, यो काँटा पुरा रहेछ यार आमा।
हामीले काट्दाखेरि कसरी घोच्दो रहेछ भन्ने तपाईँहरूलाई महसुस भयो होला। अहिले हामीले इस्कुस पकाएर तपाईँहरूलाई दिँदा चाहिँ तपाईँहरूले खप खप खानुहुन्थ्यो नि, तर हामी पनि यो काँटाबाटै लडेर गएको थियौँ क्या। र तपाईँहरूलाई अहिले महसुस भयो होला कि आमाहरूलाई पनि यसरी घोच्थ्यो होला भनेर क्या। त्यही भएर
ए तपाईँले चाहिँ के भन्छ, इस्कुस काट्दाखेरि कतिको घोच्छ भनेर तपाईँले हामीलाई महसुस दिलाएको।
मेसेज दिइरहेको के यहाँ दर्दको मेसेज दिइरहेको।
मतलब तपाईँको दर्द होइन, दर्दको साथसाथै दर्दै हुँदो रहेछ, पुरै घोच्दो रहेछ।
दर्दै हुन्छ, दर्दै हुन्छ, दर्दै हुन्छ।
आज चाहिँ खाना चाहिँ मैले चाहिँ भात बनाउँछु, पिङ्कीले चाहिँ सब्जी बनाउँदैछ।
सब्जी बनाउँछ।
आज चाहिँ आमा र बडीको छुट्टी।
अनि यहाँ हेरेर भनिदिनु न त के गर्दैछ तपाईँ?
मलाई बरन्डा पुस्दैछु, मलाई पाइताला छ्यापछ्याप भएको देख्नु मन लाग्दैन क्या, टाउको दुख्नु थालिहाल्छ पाइतालाहरू देख्नु। के ल्याइस् दिदी?
साग साग
हाँ, के को साग ल्याएको? हाँ,
भाजी साग।
अन्त बेन्टिसको पनि मरमती पनि गरिस्? अरू के हो त खोर्सानी? ए खोर्सानी चाहिँ दामी रहेछ दिदीले। अँ thank you thank you thank you, धन्यवाद। किन्नु नपरे पनि धन्यवाद।
यो खोर्सानीहरू चाहिँ कहाँबाट ल्याएको छ भनिदिनु न तपाईँ अन्त।
यो खोर्सानी चाहिँ पल्लो बारीबाट ल्याएको।
होइन कसले रोपेको अलिकति इन्फर्मेसन दिइहाल्नु न त।
ओ इन्फर्मेसन चाहिँ दिदीले रोपेको। राम्रो छस् त?
बुट्टा भरिरहेछ।
मोबाइल हेर्दा आँखा दुखेन?
दुखेन?
दुखेको छ कि छैन भन् फेरि छिटो क्यामेरामा आँखा दुखे
ए क्यामेरामा हेरेर भन्नु पऱ्यो। ठिक छ।
हेर दुखेन?
दुखेन?
ए हाम्रो यो चाहिँ हाम्रो उयसको के चुचे घिरौला हाम्रो बडीले रोप्नु भएको।
अँ चुचे गिरौला। अँ मेरो बेस्ट फ्रेन्ड आउँदैछ आज। मेरो बेस्ट फ्रेन्डले मलाई आधी किलो जस्तो लाग्यो मलाई त। उयो चाहिँ के अरे जुलापी।
आधी किलो त हो त।
ओहो अमै देख्यो मेरो बेस्ट फ्रेन्ड आधी किलो ल्याएको।
आधी किलो ल्याइदिएको खायो। आफू यसरी बोल्नु न यसरी।
सीता कस्तो छ हौ?
ए
एकदम दामी।
आज तास खेल्नु गएन?
आज चाहिँ अहिले एकछिन
ए कहाँ यत्रो अनुहार यहाँ गर्नु न।
किन किन?
ए
तास खेल्नु कि
राम आउँछ भनेर आज सिन्दुर सिन्दुर लगाइसकेछ चिटिक।
है यहाँ हात छोड्नु लु। अँ लु
राम आउँछ भनेर चाटक चिटिक पनि भएछ।
ल
यस्तो तातो तातो,
उल्टी गरे कि गरेन यसले?
गरेन।
यस्तो तातो तातो यस्तो तातो तातो जुलापी ल्याइदियो कि यसले कि जिब्रै पिल्छ मेरो त।
तिनवटा मात्रै छ, तिनवटा मात्रै छ।
खाना खुलुक खाना खुलुक भएर पनि पचिसकेँ।
अनि के पकाएको?
खाना हौ।
तपाईँ चाहिँ कहाँ गएको?
म तास खेल्नु कहाँ
गएको अब यो तातो तातो हुन्छ होला नि यसले। अँ
कहाँबाट निकालेछ भित्र हालेको न आज जाडो भएर साह्रै। सीताले यो लगाएपछि मैले बुझिहालेँ कि आज असिना पानी परेछ।
जाडो जाडो भयो पुरा जाडो छ।
होइन जाडो छ, राख्छ म ब्ल्याङ्केट निकालेर सुत्छु भनेको।
यो चाहिँ तपाईँको के हो यस्तो रेशमी जुल्फी हो कि सर्बती आँखे हो?
ए बुइ पछाडि पछाडि फर्किनुहोस् त भनेर मेरै बेइज्जत पो गर्दो रहेछ।
त्यहाँ के त्यहाँ कस्तो भएको त नि? वाल के अरे वाल सिमेन्ट र वाइट वाल पुटिङ पो भएछ क्या।
आधी सिमेन्ट आधी पुटिन।
दिदी, दिदी बोलै त्यहाँ म भिडियो बनाउन आउँदैछु नि। दिदी के गर्दैछस्?
सब्जी पकाउँदैछु, सब्जी पकाउँदैछु।
ए खुसी छस् त आज? उसो मजाले बना ल, पिरो बनाउ सधैँ सधैँ रोटी है नगर नि त्यो सधैँ रोटी बनाउनु, हामी दुईजना रोटी बनाउँदाखेरि बनाएको जस्तो मजाले मिठो बनाउनु ल।
पुरा खुसी छु। अनि जानु जानु त तल जानु तल।
ठिक छ। मेरो बेस्ट फ्रेन्डले ल्याएको जुलापी नखान हौ, त्यस्तो साह्रो राख त। यो त बेला मौकामा खाने पो त्यो चिज हो त।
आमा
भात खाएर अलिकति मिठो, अन्त उता दिनभरि रुङ्गै बिरो जिम्दै भने बुढी जिम्दै भने जस्तो खाएको खाएकै छ त अन्त यसले त।
आज
कहीँ जान्न आज म ब्लगर हो, आज दिनभरि यतै बसिरहन्छु, यतै घुम्छु यतै घुम्छु, कहीँ जान्न जान्न।
आमा तपाईँको सबै उयो हेर्नु न, अब खाइदियो मिष्टी,
भगवान् किन यस्तो भएको, म त छक्कै आइ छक्कै परिसकेँ।
सबै जुलापी खाइदिइसक्यो।
प्रियङ्का खान्छ भने सबैका घरि घरि फेरि फ्रिज भत्काउने बेला नगर बरु। खान्छस् भने एकैचोटि खा हो, घरि पनि घत्र्याङ्ग पार्छ, घरि पनि घत्र्याङ्ग पार्छ। त्यसो कारण त फ्रिज त भत्किन्छ त नानी।
अन्त आमा, तपाईँलाई अब आज एक दिनको लागि ब्लगर भएर कस्तो महसुस हुँदैछ?
मलाई कस्तो खालको एकदम खुसीको महसुस आउँदैछ मलाई क्या, भित्रबाट खुसी हुँदैछु।
किन चाहिँ खुसी चाहिँ?
खुसी चाहिँ अब बयान गर्नु हुन्थेन र पनि यतिको बयान छ र चाहिँ म खुसी हुँदैछु।
बयान छ,
म योपालि चाहिँ तिमीहरूले मलाई डुबाएर छोड्ने हो।
किन?
ऊ यो धुपकटाबाट चाहिँ यतापट्टिको बेडरुम, यो बेडरुम, यो हलदेखिको लिएर टाकटुक लिएर चाहिँ तिमीहरूले यतातिरको कुन सिटिङ रुमदेखिको लिएर यता लिएर चाहिँ तिमीहरूले यो यहाँसम्मको चाहिँ तिमीहरूले यसरी यसरी झुन्डाइदिनै पर्ने नै हो। कसम।
के झुन्डायो?
हाँ?
के झुन्डायो?
यो चाहिँ के झुन्डाको?
यो चार्जर हो, चार्जर झुन्डाको आमा, चार्जर बन्द भयो, सक्यो। देख्दा
योपालि यो मुनालाई चाहिँ इलेक्ट्रिक बिलमा चाहिँ ख्वाप्प यता चुल्लुमा डुबाएरै जानुपर्छ, हामी दिल्ली फर्किनुपर्छ भनेर सोचेछ।
अब चार्ज पनि नगर्नु,
भगवान्, योपालि चाहिँ
चार्ज नगर्नु।
दुईजना भएर चाहिँ 3000 चाहिँ लिएर जानु अलग्गै।
ल मलाई चाहिँ नभन्नु ल।
यिनीहरूको छवटा मोबाइल र पनि यी मेरो पनि यहाँ फ्याँकिदिइरहेको छ। यी यसरी गर्छ, यी
के गरेको? फोन चाहिँ कता छ? क्यामेरा कता छ? ठिकै छ।
यसरी फ्याँकिदिएको यिनीहरूले।
यसरी त बोल्छ त, देख्नु पर्यो नि त। लु
म के चाहिँ के गर्नु भन्नु त, तपाईँहरूले नै भनिदिनुहोस् है। आमाको मोबाइल धरिनुहोस्, आइफोन छ सबैको आइफोन, तिनवटाको आइफोन, अर्कोको धरी छ। के मेरो मोबाइलको गति फ्याँक्दै फ्याँक्दिएको छ, त्यो गिलो रोटी खानु मन नलागेर फ्याँकेको जस्तो क्या। यस्तो नगर्नु नि है। मोबाइलमा यी हेर्नु यहाँ, यतै झुन्डाएको छ, उतै झुन्डाएको छ, यतै झुन्डा। म के गर्नु भन त?
केही नगर्नु।
म त आज एकदमै मन दुखेर व्यस्त व्यस्त भएर चाहिँ तपाईँहरूलाई बयान गरेको, तपाईँहरूलाई भनिदिनुहोस् यस्तोहरू चाहिँ नगर्नुहोस् भनेर। यहाँ म त फेरि भन्ला अडियन्सहरूले भन्ला, किनभने आफू चाहिँ ब्लगर हुनु खोजेको, ऊ चाहिँ बाठी भएर दिदीलाई ऊ साग पकाउनु लाग्यो भन्ला फेरि।
त्यही त, त्यो पनि होइन त।
त्यो पनि डर सरी पो छ त। म त तपाईँहरूको खुसीको लागि गरिदिएको त
के त आजको लागि तपाईँ के भएको अरे आमा?
ब्लगर बनिएको।
ब्लगर आजको लागि आमा ब्लगर बनिएको छ,
आज म मुना तामाङ ब्लगर बनिएको।
ब्लगर बनिएको छ आज।
तपाईँ किन हाँस्नु मन लागेन? मुस्कान छोडेर हाँस्नु के हाँस्नु भएको त्यस्तो?
आज आमा बिहानदेखि किन कालेको?
ए मेरो मोबाइलमा नि केही कुरा यसो हेरौँ भन्यो भने बिहान हुँदा हुँदा मोबाइलको आन्द्राभुँडी सबै झिकिसकेको हुन्छ हौ।
त्यो भनेको चाहिँ के हो?
त्यो भनेको कुरा चाहिँ भित्रको अब हेर्ने माल म त सबै लगिसकेको हुन्छ यिनीहरूले।
इन्टरनेट। अन्त त्यसरी किन छाडा छोडेको त फोनलाई त? आफूसँग राख्नु नि अन्त।
अब छाडा किन छोड्नु, बोकेर यहाँ त्यो शक्तिमानले बाक्सा बोके जस्तो बोक्नु भएको छैन, बोक्नु भएको छैन। अन्त एक जग्गा राख्छु, त्यहाँबाट कसले चट, त्यहाँबाट कसले चट गरेपछि त आन्द्राभुँडी सबै निकाल्ने।
सो हामीलाई पनि यस्तो हाम्रो च्यानलमा पनि हाई भनिदिनु सबैजना। चलो हाई।
हामी चाहिँ हाम्रो नानी बिग फ्यान।
त्यही त है।
को कसको फ्यान हो?
हाँ
को कसको फ्यान हो?
होइन, प्रियङ्काको को हो? प्रियङ्काको फेभरेट चाहिँ को?
लक्ष्मी नानीको को अरे?
होइन, तिमीले त मलाई भनेको छौ, अब चेन्ज गर्नु सक्दैन, अब चेन्ज हुँदैन।
ठुलो नानी।
तिमी
सबैको छ।
ऊ चाहिँ कन्फ्युज भएछ। तिमी म भेरी गुड, हात मिलाऊ, हात मिलाऊ, गुड। तिमी पनि हात मिलाऊ, तिमीले पनि अघि डाइरेक्ट मै भने होइन, हात मिलाऊ। ओहो गुड।
हे एभ्रिवान, म आज ब्लगर हो, तर पनि आज नानीहरूको लागि चाहिँ म ती मोमो बनाउँदैछु।
चाहिँ हामीले चाहिँ ब्लगरलाई चाहिँ फ्रन्ट बाई फ्रन्ट हामीले बुक गरेको क्या।
आज त ब्लगर पुरा डिमान्डमा छ।
अहिले चाहिँ बुकिङ सिस्टम चल्दैछ फिलहालमा। अघि चाहिँ तामाङ सिब्लिङ्सले बुक गरेको थियो, अहिले चाहिँ it with प्रियङ्काले बुक गरेको।
अहिले मैले बनाएर हेर्नुहुन्छ होला, पाकेको देखाउँछु तपाईँहरूलाई म ती मोमो।
ल ल ल ल। सो तपाईँहरू देख्नुभयो होला आज हाम्रो ब्लगर कति धेरै बिजी छ भनेर होइन। ब्याक टु ब्याक आज उसको अपोइन्टमेन्ट छ। पहिला हाम्रो सुरुवातमा बिहान उठेर तामाङ सिब्लिङसँग उसको अपोइन्टमेन्ट थियो, उसको बादमा चाहिँ अहिले एट विथ प्रियङ्कासँग उसको त्यो डिल चल्दैछ होइन। सो डिल चल्दैछ। सो अहिले चाहिँ म फिलहालको लागि अलिकति यो क्यामेरा बन्द गरिदिन्छु किनभने ब्लगर अलिक बिजी छ। अब आफ्टर यो पाकिसकेर चाहिँ ब्लगर तपाईँ देखाउनुहुन्छ अरे कि कस्तो बनायो भनेर चाहिँ होइन।
कस्तो बनायो अन्त आज चाहिँ आमाले चाहिँ रातभरि ब्लग सुत्दैन आज।
जब तक यिनीहरूलाई सुताउने पार्दैन तब तक म घुमाउँदै गर्छु क्यामेरा।
ओ आमा, अनि यो प्रकारको चार चारवटा टिम मोमो खाएपछि त अन्त राति त अन्त भगवान् धन्न हामी एउटा रुममा सुत्दिनँ आज।
आज भोलि धन्न हामी एउटा रुममा सुत्दिनँ, नभए चाहिँ बर्बाद पार्ने थियो रहेछ।
नाटक हेर्नु न आमा।
गोली लाग्यो सिनेमे।
चाहिँ यहाँ आमा, त्यो वाला गोली पनि म सहन्थेँ होला, लेकिन यो वाला गोली चाहिँ म सहन सक्दिनँ। जुन चाहिँ यो टी मोमोको गोली आउँछ, यो टी मोमोको गोलीले सक्दिनँ होला बाँच्नु आमा म।
आऊ, जब जब मलाई टी मोमोको गोली आउँछ नि आमा, यसकै ब्ल्याङ्केटमा आएर गोली फाडिदिन्छु।
अनि त्यही ब्ल्याङ्केटले यसलाई गुम्साएर मारिदिन्छु म।
म स्पेसल टाइपो।
ल टाइपो।
कति भन्नु त हौ।
रेडी, 1, 2, 3।
आम्मामा, यो पारा आमा चार चारवटा खाना त आमा, आज त गयो त खेर।
लु है लु, जस्तो हामी मुकबङ गरेर उठेको मात्रै हो, यहाँ ऊ खानुको लागि एकदम रेडी भएर बसिरहेको छ। लु, तँ पनि दिइहाल्नु नि त कमेन्ट कस्तो भएको छ आमाले बनाउनु भएको हो।
तिमीहरूको मात्रै मुख छ।
हँ?
भ्याएको छैन।
भ्याएको छैन अरे आमा। तपाईँ आजको दिन के भएको खोइ बोलेको तपाईँ? आमाले हेर्नु यहाँ। ल।
तिमीले मलाई मुबारकबाद दिनु भ्याएनौ?
भएन, I'm sorry.
उसो बिस्तारै दिनुहोस्।
ए, के भन्नु चाहनुहुन्छ? भाँडा मोलेर कस्तो फिल भयो?
के भयो छोरी?
तपाईँहरू पनि मोलेर हेर्नुहोस्, त्यस्तै फिल भयो।
ए, कति भयो?
होइन, हामीलाई थाहा छैन कस्तो फिल। तिमी भन न, तिमी त डेली बोल्ने मान्छे हो है।
सुन न। आमा, फेरि पाक्यो होला भन्दैछ, अतालिसक्यो। अनि कहाँ चाहिँ आउनु भुल्यो?
कति चाहिँ बज्यो? कति बज्यो? टाइम हेर्छु नि त म।
हे एभ्रिवान, चारवटा टी मोमो खाएर चाहिँ अहिले भुँडी स्याप्प पार्नुको लागि चाहिँ बिरेनुन खाँदैछ।
हुन्छ त मलाई।
खाने बेलामा तिमीलाई आँखा देखेन हौ?
अब मुकबङमा त खानु पऱ्यो नि त आमा, खानुकै भिडियो हो, नखाएर म के गर्नु?
ए ल ल ल, दुईवटा टाइपो चाहिँ खायो है छोरी।
दुईटा खाएँ नि।
दुईटा दुईटा चाहिँ स्यापसुप्प पार्यो। तर त्यसमा क्रेडिट चाहिँ मलाई दिएन कि आमा तपाईँले बनाएको टाइपो मिठो भयो, राम्रो बनाउनु भएछ भने पनि भनेर क्या। त्यसको लागि चाहिँ अलिक मनमा दुःख लाग्यो, मनमा अलिक मनमा। ए ल ल ल ल, टुक्क टुक्क, भेरी गुड भने छोरीले, गुड दियो। अघि यता फर्केको थियो, दिदी मोमो खाना खान्न अहिले।
ग्यास्ट्रिक भएको।
ग्यास भएको छ, फेरि एकछिनमा लोभ लागेछ, भोलि खान्छु अरे। यत्रो ड्यामेज हुँदैसम्म चाक राखेर बस्दा यसलाई ग्यास भएन, हँ? ग्यास भएन। आमामामा, अघिसम्म यता फर्केर हेर्दै थियो, अहिले हामीले डिस्टर्ब दिन्छ भने फनक्क फर्केर यता फर्केछ, यता यता। खानापिना छोड, हेर ऐना। हेर ऐना। अघि उता बाटोपट्टि थियो त। साह्रै यिनीहरू बोलेर डिस्टर्ब भएर फनक्क गाडी जस्तो घुमेर यता। अनि कताबाट के गर्छ, कताबाट के, दिनैभरि दिनैभरि पो त्यही छ त। कुनामा बस्छ, यसो हेरौँ कुनामै। यतापट्टि भर्को भरे एकछिनमा हेर्छु कुनामै।
एभ्रिवान, आज म ब्लगर भएको थिएँ, तर लास्टमा ब्लगर हुँदा हुँदा बहुत ब्लगर एकदम साह्रो काम रहेछ भनेर भन्नु न।
जा, म भन्दिनँ, मलाई कहिले आएछ।
ले लु, ए भनेपछि आमाको डिल क्यान्सल।
वाक्कै लगाउँछ नि त, लगाउनु पनि अन्त।
अनि तँ चाहिँ के साह्रो बोलेको चिरमुसी?
अब मैले सबै खिचिसकेँ, दिनभरिको रेकर्डिङ गरिसकेँ। अब म समाप्त गर्न चाहन्छु। सबैजना चाहिँ अब चाहिँ स्लिपिङ, राम्रोसँगले सबैजना सुत्नुहोस् है, भोलि भेटौँला। ए, मैले बनाएको भिडियो चाहिँ